गुराँस हाँस्ने हिमाल झैँ भन्ने खालको कुरा छ। राष्ट्रियताले ओतप्रोत भएको गीत होला। यसमा भाग लिने भाइ बहिनीहरू गायत्री नेपाली, ज्ञानु ओली र दीपिका विक। अब यसपछि हामी छात्रवृत्ति र पुरस्कार, केही पुरस्कारहरू हामी वितरण गर्न गइरहेका छौँ। त्यसको लागि तयारीमा बसिदिनु हुनको लागि म सहयोगी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। हरिबहादुर बस्नेत स्मृति पुरस्कार छ, परशुराम सुमकला आचार्य स्मृति पुरस्कार छ, त्यस्तै गरी ऋषिराम पण्डित स्मृति पुरस्कार छ, शोभाकर शोभादेवी स्मृति पुरस्कार छ। यी पुरस्कारहरू हामी चाहिँ वितरण, छात्रवृत्तिहरू हामी वितरण गर्न गइरहेका छौँ र केही यस विद्यालयमा पोसाक र सरसफाइमा चाहिँ सधैँ राम्ररी आउने भाइ बहिनीहरूको लागि चाहिँ पुरस्कार छ। अनुशासनमा छ। विद्यालयमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने भाइ बहिनीहरूको लागि पुरस्कार छ। यसको लागि यस विद्यालयमा पोसाक तथा सरसफाइमा सधैँ पोसाक तथा सरसफाइमा आउने छात्र केशव अधिकारी, कक्षा 10 का केशव अधिकारी र छात्रा जिनित सिद्दिकीलाई म चाहिँ मञ्चमा यो पोसाक तथा सरसफाइको पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो पुरस्कार वितरण गरिदिनु हुनको लागि आजका विशिष्ट अतिथि खेमानन्द पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहयोग गरिदिनु हुनको लागि हाम्रो हरि सरलाई म हार्दिक अनुरोध गर्दछु। केशव अधिकारी, यसै गरी जिनत सिद्दिकी। विद्यार्थी भाइ बहिनीहरूले ताली बजाएर यसलाई चाहिँ गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी
के तपाई मासिक 1,80,000 भन्दा बढी कमाउन चाहनुहुन्छ? तपाईकै सहर लमहीमा 2016 देखि स्थापित उत्कृष्ट कोरियन भाषा केन्द्र TMC Korean language centre लमहीमा 2019 का लागि नयाँ पुराना विद्यार्थीका लागि लामो समय कोरिया बसी आउनुभएका, विगत 5 वर्षदेखि अध्ययन अध्यापन गराउँदै आउनुभएका प्रशिक्षक कोकिल रिजालद्वारा कोरियन भाषाका कक्षाहरू यही कार्तिक 26 गतेबाट सञ्चालन हुन गइरहेको जानकारी गराउन चाहन्छौँ। सिट सीमित भएकाले तुरुन्त सम्पर्क गर्नुहोला। TMC Korean language centre नै किन, कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था, पढाइको गुणस्तरमा 100% ग्यारेन्टी, 3 वा सोभन्दा बढी विद्यार्थीहरू एकै पटक आएमा 20% छुटको व्यवस्था, प्रत्येक हप्ता मिनिङ क्विज तथा EPS model क्वेसनको परीक्षा गराइने, पुराना विद्यार्थीलाई 40% छुटको व्यवस्था भएको लमही बजारकै पुरानो तथा भरपर्दो कोरियन भाषा केन्द्र, साथै धेरै विद्यार्थीलाई कोरिया पठाउन सफल भाषा केन्द्र TMC Korean language centre, Kanchi road, Lamahi, Dang. Phone number 9844961786 र 9829553246। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, ECG र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, Lamahi, Dang. Phone number 082540925, mobile 9857841414। KBG crusher प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। KBG crusher प्रणाली, सिद्धगंगा नगरपालिका 8, Hatidhunga, Arghakhanchi. Milestone builders private limited, Ghorahi 15, Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। जीवन गार्मेन्ट उद्योग, लमही नगरपालिका 5, कान्छी रोड, लमही, दाङ। विगत 10 वर्षदेखि सेवा सुविधा दिँदै आएको यस गार्मेन्ट उद्योगमा सङ्घ संस्थाका लागि टी सर्ट, खेलकुद ड्रेस, हाइनेक, ट्राउजर, ट्र्याकहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। आवश्यक परेको खण्डमा 100 पिस टी सर्ट एक दिनमा तयार गरिन्छ। सञ्चालक थम्मन घिमिरे, गिरा घिमिरे। मोबाइल 9868646015 र 9806267782।
कक्षा 12 की बहिनी रिना बुढालाई पुरस्कार लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। रिना बुढा अङ्क प्राप्त गर्ने सास इलाका प्रहरी कार्यालयका इन्सपेक्टर सरलाई यो पुरस्कार अनुशासनको पुरस्कार वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। कल्पना गिरी, कक्षा 6 की बहिनी कल्पना गिरीलाई म यहाँ मञ्चमा बोलाउन चाहन्छु। उनले 800 पूर्णाङ्कमा 623 अङ्क प्राप्त गर्न सफल भएकी छिन्। 723 अङ्क प्राप्त गर्न सफल भएकी छिन्। उनी इङ्ग्लिस मिडियममा अध्ययनरत थिइन्। 800मा 723 अङ्क प्राप्त भएको छ। कल्पना गिरी, म उहाँलाई अनुरोध गर्छु र यो पुरस्कार वितरण गरिदिनको लागि आजका प्रमुख अतिथि शान्ता चौधरी म हार्दिक अनुरोध गर्दछु। कल्पना गिरी बहिनी यहाँ अहिले देखिनन्। उनले 90.37% उनले ल्याएकी थिइन्। धन्यवाद। यसै गरी हाम्रा छात्रवृत्तिहरू वितरण गर्ने भन्ने कुराहरू छ। हरिबहादुर बस्नेत स्मृति को चाहिँ छात्रवृत्ति प्रदान गर्ने कुरा छ। त्यसमा सुदिन भूषाललाई म मञ्चमा बोलाउन चाहन्छु।
सुदिन भूषाल भाइ चाहिँ अब नभएको कारणले उहाँको बुवा आउनुभएको छ र यो पुरस्कार वितरण गरिदिनु हुनको लागि कतार देउखुरी समाजलाई सहयोग गर्ने शिवराज पन्थीजीलाई यो वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो संस्था दर्ता गर्नलाई अहम भूमिका निर्वाह गर्ने पत्रकार शिवराज पन्थीजीलाई यो वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 10 क्लासमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने भाइलाई दिने यो पुरस्कार हो, जसमा सुदिन भूषालले प्रथम भएका थिए, त्यस कारणले यो पुरस्कार वितरण गरियो। यसै गरी परशुराम सुमकला आचार्य स्मृति पुरस्कार वितरण गर्न गइरहेका छौँ। यो पुरस्कारबाट पुरस्कृत हुने भाइ बहिनीहरूमा हिमलाल पौडेल कक्षा 8 र शर्मिला चौधरी कक्षा 8लाई म मञ्चमा बोलाउन चाहन्छु। कक्षा 8मा जिल्ला स्तरीय परीक्षामा उत्कृष्ट अङ्क ल्याउने छात्रालाई एकजना छात्र र एकजना छात्रालाई वितरण गर्ने यो पुरस्कार हो। यो पुरस्कारको स्थापना होतराज आचार्य, दिनमणि आचार्य र रविलाल आचार्यजीले स्थापना गर्नुभएको हो। यो वितरण गरिदिनु हुनको लागि दिनमणि आचार्य र रविलाल आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पुरस्कार लिनको लागि भाइ बहिनीहरूलाई म मञ्चमा बोलाउँछु। परशुराम सुमकला आचार्य स्मृति कोषको हिमलाल पौडेल भाइ आइसकेका छन्। त्यसै गरी शर्मिला चौधरीलाई समेत म यहाँ बोलाउन चाहन्छु। शर्मिला चौधरी बहिनी छैनन् भने उहाँको अभिभावक हुनुहुन्छ भने आएर त्यो पुरस्कार लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रकम राशि 2000 छ। उहाँको अभिभावक हुनुहुन्न भने यो पुरस्कार अहिलेलाई यहीँ रहन्छ। शर्मिला बहिनी नआएको हुनाले आशीर्वाद चौधरीलाई म मञ्चमा उगाउँछु। पुरस्कार वितरण गर्नको लागि यहाँ चाहिँ यस कोषको स्थापना गर्ने हेमराज पण्डित र नारायण पण्डितजीहरू हुनुहुन्छ। उहाँहरू आएर यो पुरस्कार वितरण गरिदिनु हुनको अनुरोध गर्दछु। यसको राशि पनि 2000 छ र प्रमाणपत्र यसको नगद 2000 छ। ताली बजाएर हौसला प्रदान गरिदिनु हुनको लागि विद्यार्थी भाइ बहिनी अभिभावक सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी शोभाकर शोभादेवी स्मृति पुरस्कार राशि स्थापना गर्नुभएको छ। यस विद्यालयका पूर्व अध्यक्ष रेशम विशीज्यूबाट यो सीमान्तकृत विद्यार्थीहरूलाई दिने यो छात्रवृत्ति हो। अब यसमा गरिबलाल चौधरीले यो प्राप्त गरेकी छिन्। सीमान्तकृतबाट कक्षा 9 मा अध्ययनरत छन् गरिबलाल चौधरी र यो पुरस्कार प्रदान गरिदिनु हुनको लागि पूर्व अध्यक्ष रेशम विशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसको राशि 1800 छ। यो चाहिँ एक निश्चित एमाउन्ट चाहिँ त्यसमा जम्मा भएको छ। त्यसको एक वर्षभरिमा आउने ब्याज विद्यार्थीहरूलाई दिने चलन अनुसार ब्याज यस वर्ष 1800 भएको कारणले 1800 यसको राशि छ। धन्यवाद रेशम विशीलाई र पुरस्कार प्राप्त गर्ने गरिबलाल चौधरीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रा शैक्षिक तर्फका प्रथम, द्वितीय, तृतीय कक्षा वाइज हुने विद्यार्थीहरूका पुरस्कारहरू पनि हामीसँग यहाँ छन्, तर ती पुरस्कारहरू यी छोटा समयको कारणले गर्दाखेरि आज वितरण गर्न सक्ने स्थितिमा छैनौँ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी स्कुल खुल्दाको दिन एसेम्ब्लीमा त्यो वितरण गर्नेछौँ। सम्भव भयो भने हामी विभिन्न कक्षाहरूमा प्रथम, द्वितीय, तृतीय हुने भाइ बहिनीको नाम आज घोषणा गर्नेछौँ। पुरस्कार खेलकुदमा प्रथम, द्वितीय, तृतीय हुने भाइ बहिनीहरूको नाम पनि हामी आज घोषणा गर्नेछौँ। तर पुरस्कार वितरण भने एसेम्ब्ली ग्राउन्डमै हुन्छ भन्ने जस्तो छ। यो छाँटकान हेर्दा समयले नेटो काटिसकेको छ, त्यसकारणले समयले नेटो काटिसकेको छ। शुभकामना दिने सबैलाई रहर छ, तर छोटो मिठो शुभकामना भनेको जति छोटो भयो त्यति मिठो हुन्छ कि जस्तो मलाई लाग्छ। कुराहरू हामी समय समयमा पछि पनि गर्न सक्छौँ। त्यसैले छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि समाजसेवी बुद्धिजीवी कपिलदेव खनालज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। योभन्दा पूर्व रात्रि आधारभूत विद्यालय गोबरडियाका प्र खगेश्वर शर्माज्यूलाई मैले यहाँ देखिरहेको छु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि उहाँलाई म हार्दिक अनुरोध गर्दछु। खगेश्वर शर्माज्यू, कपिलदेव खनाल सरलाई म मञ्चमा आसन गर्छु।
उन्नति र कुन अवस्थामा जन्मिने बेलामा थियो र आज कुन अवस्थामा पुगेको छ भन्ने कुराको सम्पूर्ण विश्लेषण हुने आज दिन भएकोले आज विद्यालयको एउटा महत्त्वपूर्ण चाडपर्व र खुसियालीको दिनको साथै यस क्षेत्रका सम्पूर्ण अभिभावकहरूको शिक्षाको ढुकढुकीको केन्द्रको रूपमा यहाँहरूले बुझ्नुहुनेछ र हामीले त्यसैले बुझेका छौँ। यस विद्यालयमा जुन लगानी लाएर आज यो अवस्थामा हामी देखिरहेका छौँ, यसमा धेरै महानुभावको अत्यन्तै सहयोग, समर्थन, सद्भाव र मिहिनेतले आज यो अवस्थामा आएको छ भन्ने कुरा पूर्व वक्ताहरूले पनि भनिराखेको छ। मैले पनि यस अभिभावक हैसियतले यहाँ यस विद्यालयमा जुन धर्मशालामा पढाएदेखि लिएर जनताको सहयोग र समर्थन अति नै अति महत्त्वपूर्ण छ। यो विद्यालयलाई यो अवस्थामा ल्याउन यस क्षेत्रका जनताहरूको अति नै सहयोग छ भन्ने मलाई लागिरहेको छ र जनताको सहयोग र समर्थन भयो भने विकास रोकिँदैन, यो विद्यालय पछाडि पर्दैन। जस्तै सरकारी र बोर्डिङ स्कुलको तुलना गर्दा सुरुमा सरकारी स्कुल नै यो देशमा थिए, बोर्डिङ स्कुल थिएनन्। त्यही सरकारी स्कुलमा पढेर नै हाम्रो देशको जनशक्तिहरू माथिल्लो तहमा पुगेको छ, डाक्टर इन्जिनियरहरू उत्पादन भएको अवस्था हो। र यस विद्यालयले पनि उत्पादन गरेका विद्यार्थीहरू माथिल्लो ओहदामा पुगेको कुरा हामीले थाहा पाइरहेका छौँ। र सरकारी स्कुलमा योग्य शिक्षक हुन्छ भन्ने कुरा म पनि सरकारी विद्यालयमा पढेर पढाएर आएको हुनाले तालिम प्राप्त र योग्य शिक्षकहरू बोर्डिङमा भन्दा सरकारी विद्यालयमा हुन्छन्। सरकारी विद्यालयमा सरकारले विभिन्न किसिमका विषयगत तालिमहरू, शैक्षिक सामग्रीको तालिमहरू, पाठ्य योजनाको तालिमहरू सायद मलाई लाग्छ वञ्चित कोही पनि शिक्षक छैनन् होला भन्ने जस्तो लाग्छ। त्यसैले सरकारी स्कुलमा शिक्षकहरूले पढाउँदाखेरि विद्यार्थी अवश्यै अगाडि बढ्छ, राम्रो हुन्छ। यसमा एउटा कुरा के हुन्छ, शिक्षकको मनोबल बढाउनेतर्फ अभिभावक र उहाँहरूलाई प्रोत्साहन दिनको लागि हामी सबै प्रशासन र यस क्षेत्रका बौद्धिक समाज, राजनीतिक दल लाग्नुपर्छ। कसैले जानी नजानी कमी कमजोरी गर्दा सुझाव र सल्लाह पनि दिन सक्नुपर्छ। त्यसैले यस विद्यालयलाई धेरै कुरा नगर्दै सबै हाम्रो सहयोग, समर्थन, राजनीतिक दल, जनता, यहाँको विद्यालय सञ्चालन गर्ने विभिन्न किसिमका सञ्चालक समितिहरू सबैको योगदानले यो विद्यालय अगाडि बढ्नेछ भन्दै र यो 58 यस विद्यालयको वार्षिक उत्सव अवश्य पनि आगामी दिनमा जुन हाम्रो यस विद्यालयका प्राजुले सम्भावना र चुनौतीहरू जनताको सामु आज यस विद्यालयको वार्षिक उत्सवमा राख्नुभएको छ, त्यसको लागि हामीहरूले पनि उहाँको साथ दिनुपर्छ। उहाँलाई साथ दिन सकेनौँ भने उहाँले मात्रै गर्न सक्नुहुने छैन भन्ने सम्पूर्णसँग आशा अपेक्षा गर्दै मैले पनि आफ्नो तर्फबाट के गर्न सक्छु यस विद्यालयलाई भन्ने सहयोग समर्थन दिन्छु भन्दै यो विद्यालयको आजको 58औं वार्षिक उत्सव अत्यन्त सौहार्द वातावरणमा सफल होस् भन्ने दुईटा मात्र शुभकामना दिँदै म आज यस मञ्चबाट बिदा हुन्छु। हस्त नमस्कार।
छोटो मिठो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि अभिभावक, यस विद्यालयका शिक्षक अभिभावक सङ्घका सदस्य तेज प्रसाद न्यौपानेजीलाई म हार्दिक अनुरोध गर्दछु।
सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण आफ्ना ठाउँमा आसन गरिरहनुभएका मेरा मित्रजनहरू, आज यस विद्यालयले आफ्नो वार्षिक उत्सव मनाउँदा हामी ज्यादै खुसियालीमा पनि छौँ र केही कुरा म दुखियालीमा पनि म छु जस्तो मलाई लाग्दछ र निधि हुने छैन भन्ने मलाई पनि लाग्दछ। अहिले भर्खर हाम्रा प्रधान अध्यापकबाट प्रतिवेदनको पाठहरू सुन्यौँ। दिन चाहन्छु, किनभने उहाँको कार्यकालमा यहाँ कामहरू थुप्रै थुप्रैहरू भए, उहाँका देनले गर्दा यहाँ धेरै कुराहरू सीमित भएका छन्। यी कुराहरूलाई पनि हामीले मनन गर्नै पर्दछ र उहाँलाई पनि हामीले धन्यवादको पात्र बनाउनै पर्दछ भन्ने जस्तो मलाई लाग्दछ। तर यहाँहरूको के विचार छ म केही भन्न जान्दिनँ। साथीहरू, आज हामी चारैतिरबाट हेर्दा हाम्रो स्कुलको जस्तो रमणीय ठाउँ, रमणीय दृष्टि आज कुनै ठाउँमा पनि देखिँदैन। यसले गर्दा यो अत्यन्तै राम्रो भएर आएको छ र यस्तै अरू बाटो पनि हुँदै जाओस् भन्ने मेरो कामना पनि छ। साथीहरू, यहाँ भएका साथीहरूले अन्यत्रबाट कहीँ कतैबाट पनि अझ आउँछ भने पश्चिमतिरको भागलाई पनि यही अहिले भर्खरै सञ्चालन गरेको स्कुलको जस्तै गरी दुईतिरबाट गराउँदा हामीलाई अत्यन्त राम्रो हुने थियो जस्तो लाग्दछ। तर होला नहोला त्यो पछिका कुराहरू साथीहरू, यसकारण यहाँ भएका गरेका कुराहरूलाई पनि जसले जस्तो ज्ञान के अरे then दिएको हुन्छ त्यसलाई त्यस्तै किसिमको स्वागत गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। तर यो होइन अगाडि जाँदै गर्ने पछाडि जाने पाइलो मेर्दै जाने सूर्य हिँडेको जस्तो चाल नगरिदिनु होला। साथीहरू, आज 1631 विद्यार्थीका अभिभावकमा हेर्नुहोस् त एउटा पनि अभिभावकहरू हुनु हुँदैन। यो बडा दुःखको कुरा छ। 1631 विद्यार्थी 43 स्टाफहरू भएको ठाउँमा अभिभावक हेर्ने हो भने जिरोमा जिरो पाइएको छ र सायद मलाई लाग्छ एकजना पनि एक दुईजना हाम्रा अभिभावकहरू नत्र भने यहाँ छैनौँ। यो चिठी नपाएर हो वा उहाँहरू नआएर हो, केही बुझ्न सकिएन र यसले पनि पछि प्रमाणित गर्ने छ किन नआएको भनेर। साथीहरू, तपाईँहरूले स्कुलको रक्षार्थ दिनरात खटेर गरेको कामलाई म तपाईँहरूप्रति सराहना व्यक्त गर्न चाहन्छु र हृदयदेखि यहाँहरूलाई मान सम्मान गर्दै म यस ठाउँबाट बिदा हुन्छु। हस्त, जय विद्यालय।
एउटा नृत्य प्रस्तुत गरिदिनु हुनको लागि म कलाकार भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्छु। अब गीतको बोल छ कि कसम खाने भन्ने छ है। अब यो के हो, अब कस्तो छ? अब यसमा भाग लिने भाइ बहिनीहरूमा, नृत्यमा भाग लिने भाइ बहिनीमा विकास शर्मा, ईशा गुरुङ, उर्मिला, शिबु, रेखा, समीर, शान्ति लगायतका कलाकार भाइ बहिनीहरू छन्। उनीहरूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ।
छाडी कहाँ जान्छौ हुन्छु भन्छौ मेरी।
का झलकहरू हामी यहाँ प्रस्तुत गरिरहेका छौँ। यसै सन्दर्भमा अब छोटो मिठो मन्तव्य यसै सन्दर्भमा हाम्रो यस विद्यालयमा शैक्षिक गुणस्तरका कुराहरू छन्। विद्यार्थी भाइ बहिनीहरूले उत्कृष्ट अङ्क प्राप्त गरेका छन्। सधैँ सधैँ हामी ती उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सम्मान गर्छौँ, पुरस्कार गर्छौँ। तर त्यस्ता उत्कृष्ट विद्यार्थी उत्पादन गर्ने अभिभावकहरूलाई हामीले कहिल्यै सम्झिन्नौँ। त्यस कारणले गर्दाखेरि यस वर्षबाट हामीले उत्कृष्ट अङ्क प्राप्त गर्ने ती अभिभावकहरू जसले आफ्ना छोराछोरीलाई असल संस्कार दिएर उत्कृष्ट अङ्क प्राप्त गर्न सक्ने बनाए, ती अभिभावकहरूलाई पनि हामी नसम्झिरहन सक्दैनौँ। त्यस कारणले यस वर्षबाट हामीले कम्तीमा दुईजना उत्कृष्ट छात्र छात्राहरूलाई का अभिभावकहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यस वर्ष आधारभूत तहमा उत्कृष्ट अङ्क ल्याउने र माध्यमिक तहमा उत्कृष्ट अङ्क ल्याउने दुईजना छात्र छात्राहरूका अथवा विद्यार्थीका अभिभावकहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। अब यसै गरी यसमा यो माध्यमिक तहतर्फ उत्कृष्ट अङ्क प्राप्त गर्ने सुदीप भूषाल, उनले एसईमा 3.6 GPA प्राप्त गरेका थिए। त्यसरी 3.6 GPA प्राप्त गर्ने सुदीप भूषालका बुवा नरेश्वर भूषाललाई हामीले सम्मान गर्ने कार्यक्रम छ। उहाँलाई यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छु र यो सम्मान गरिदिनु हुनको लागि यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश कुमार, यस विद्यालयका प्रसर, त्यस्तै शिक्षक अभिभावक सङ्घका अध्यक्ष दिनामणि आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा head sir Ramsuraj sir, Ganesh Kumar sir र दिनमणि सरले हाम्रो नरेश भूषालजीलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दोसल्ला उडाएर उहाँलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ। यस्तै गरी हामी अन्य अभिभावकहरूले पनि यो सिक्ने कुरा हो, जसका छोराछोरी यसै गरी कल्पना गिरीले 700 गरेकी छिन्। उनको चाहिँ पर्सेन्ट 90.3375% हुन्छ र उहाँका हजुरबा यहाँ उपस्थित हुनुहुन्छ रामु गिरी, उहाँलाई सम्मान गर्ने कार्यक्रम छ।
रामु गिरीजीलाई, उहाँ समाजसेवी पनि हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, उहाँलाई चाहिँ सम्मान लिनको लागि मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हुनको लागि म अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र विद्यालयका प्रधानाध्यापकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई हामी सम्मान गरिसकेका छौँ। सम्पूर्ण अभिभावकहरूले सिक्ने कुरा हो, आफ्ना सन्ततिहरूलाई उत्कृष्ट अङ्क ल्याउने हामीले बनायौँ भने यसै गरी आगामी दिनमा तपाईँहरूको पनि पालो नपर्ला भनेर भन्न सकिन्न। यति भन्दै अब म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। मन्तव्य व्यक्त गरिदिनु हुनको लागि सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका अध्यक्ष गिरिराज भट्टज्यूलाई छोटो मिठो मन्तव्य व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गिरिराजजी।
यस वर्ष हामी चाहिँ यस जनता माध्यमिक विद्यालयलाई वितरण गर्ने योजनामा छौँ। हामीसित केही शैक्षिक सामग्रीहरू छ, जेएनआर र विभिन्न विद्यार्थीहरूलाई हामीले त्यो वितरणको गर्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। शैक्षिकको कुरा शिक्षा क्षेत्रको भएको कारणले शिक्षाका केही कुराहरू नगरी रहन म चाहिँ नसक्ने भएर छोटोमा चाहिँ केही कुराहरू म चाहिँ यहाँ राख्न चाहन्छु। यस जनता माध्यमिक विद्यालयको केही वर्ष अगाडि हामीले केही समस्याहरू चाहिँ थिए। पछिल्लो युवा पिँढी अझ पनि वैज्ञानिक तरिकाले कसरी विद्यालयलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ पछिल्लो व्यवस्थापन समिति शैक्षिक प्रशासनहरू जुन लाग्यो त्यो सराहनीय थियो, हामीले देखेका थियौँ। हामीले त्यति बेला चाहिँ धन्यवाद बाटोमा हिँड्दै गर्दाखेरि छलफल गर्दाखेरि हामीले धन्यवाद त्यो टिमलाई चाहिँ हामीले दिइरहेका हुन्थ्यौँ र सराहनीय हामीले पनि व्यक्त गरिरहेका हुन्थ्यौँ। म त्यो टिमलाई धन्यवाद दिन चाहन्छु। त्यति बेला शैक्षिक अनुशासन को कुराहरू चाहिँ अलि राम्रो भएर गएको थियो र त्यो सँगसँगै शैक्षिक अनुशासनले गुणस्तरीय शिक्षाको गुणस्तरलाई अलिकति रूपमा चाहिँ सहयोग चाहिँ पुर्याउँछ, तर सम्पूर्ण चाहिँ शैक्षिक गुणस्तरहरू चाहिँ कायम गर्न सक्छ भन्ने कुरा चाहिँ हुँदैन। शैक्षिक अनुशासन एउटा पार्ट हो, त्यसपछि चाहिँ शिक्षाको गुणस्तर चाहिँ तिर चाहिँ विद्यालय व्यवस्थापन समितिले चाहिँ त्यतातिर अलिक बढी ध्यान दिनुपर्छ कि भन्ने कुरा चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा पनि हो। शिक्षाको कुराहरू गर्दै गर्दाखेरि शैक्षिक बहसहरू छलफलहरू पनि धेरै भइरहेका छन्। पछिल्लो समय चाहिँ सामुदायिक विद्यालयहरूलाई चाहिँ अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्ने विषयमा चाहिँ यो माथि शिक्षाविदहरू बीच पनि बहसको कुराहरू चाहिँ भइरहेको छ। एउटै विद्यालयमा चाहिँ दुई किसिमको विद्यार्थी कसरी उत्पादन हुन्छन् कि भन्ने कुरा चाहिँ शैक्षिक बहसमा चाहिँ आइरहेको छ। यतातिर विद्यालय प्रशासन र व्यवस्थापन समितिहरूले त्यो कुरामा अध्ययन र बहस गर्न जरुरी छ कि एउटा विद्यालयबाट दुई किसिमको उत्पादन गर्ने कि एकै किसिमको विद्यार्थीहरू चाहिँ उत्पादन गर्ने भन्ने कुरो त्यो विद्यालय प्रशासनले त्यतातिर चाहिँ बहस र छलफल गरिरह्यो होला भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहे। त्यसै गरी जहिले पनि शिक्षकहरूमा हामीसित चाहिँ आधुनिक आइसिटीका सामग्रीहरू चाहिँ विद्यालयहरूमा आइरहेका छन्। मैले धेरै समय विद्यालयहरूमा चाहिँ प्रोजेक्टरहरू, टिभीहरू वितरण गरेको मैले देखिरहेको छु। शिक्षक एउटा चाहिँ खोज र अनुसन्धानमूलक भयो भने ती सामग्रीहरूको प्रयोग चाहिँ राम्रो हुन्छ। एउटा शिक्षकले चाहिँ मैले पढाउने विषय गणित हो भने गणितमा चाहिँ स्पेलिङ सिकाउन लायो भने कसरी राम्रो तरिकाले सिकाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले गुगलहरूमा, इन्टरनेटहरूमा, खोजहरूमा हामीले धेरै कुराहरू भेटाएका हुन्छौँ। ती कुराको अध्ययन चाहिँ शिक्षकले अध्ययन र अनुसन्धान गरेर प्रोजेक्टरको मार्फत त्यो कुराहरू चाहिँ विद्यार्थीलाई दिन सक्यो भने त्यो सिकाइ चाहिँ दिगो हुन्छ र विद्यार्थीले कहिले भुल्न पनि सक्दैन, जीवन पर्यन्त हुन्छ त्यो सिकाइ भन्ने कुरामा चाहिँ यहाँहरूलाई जानकारी दिन्छु। साधन स्रोतहरूको प्रयोग चाहिँ प्रयोगको लागि शिक्षकहरूले चाहिँ खोज र अलि अनुसन्धानमा चाहिँ बढी ध्यान दिनुपर्छ। र अर्को शैक्षिक बहसमै आइरहेको कुराहरू चाहिँ शिक्षाको गुणस्तरको कुराहरूमा शिक्षकहरूलाई बारम्बार चाहिँ टिपिडी तालिमहरू प्रदान गर्दै गर्दाखेरि पनि किन चाहिँ शिक्षाको गुणस्तर अलिकति कम भइरहेको छ त सामुदायिक विद्यालयहरूमा भन्ने कुरामा चाहिँ टिपिडीमा मलाई लागेको कुरा चाहिँ के छ भनेपछि त्यहाँ चाहिँ शिक्षक कसरी चाहिँ कुन विधिबाट पढाउने शैक्षिक सामग्री एकजना शिक्षकले मैले देखेको, म चाहिँ शिक्षाको क्षेत्रको भएको कारणले केही कुराहरू मैले भने, शिक्षकहरूलाई शिक्षकको सुविधाको कुरा गर्दाखेरि सुविधा एकदम र सम्मान एकदम कम छ, सुविधा र सम्मान दुवै कम छ, बाहिर जस्तो विदेशी मुलुकहरू जस्तो चाहिँ छैन।
सुविधा र सम्मान अलिकति बढी चाहिँ हुनैपर्छ भन्ने कुरा हामीहरूलाई पनि लागेको चाहिँ विषय नै हो। यसमा चाहिँ शिक्षकहरूले मैले मेरो विषय चाहिँ पढाउन गए पनि विद्यार्थीले के हासिल गर्छ भन्ने कुरा चाहिँ शिक्षकले पूर्व अध्ययन चाहिँ गरेर त्यो हासिल गर्ने कुराहरू चाहिँ कसरी प्रदान गर्न सकिन्छ भन्ने शैक्षिक सामग्री र पाठ योजनाको कुराहरू चाहिँ बनाएर गयो भने धेरैभन्दा अलिक बढी राम्रो सिकाइ र राम्रो शिक्षा चाहिँ दिन सकिन्छ भन्ने कुरा चाहिँ हो। के मैले पढाइसकेँ भने विद्यार्थीले के कुरा चाहिँ हासिल गर्छ त, त्यो हासिल गर्नलाई मैले के सामग्री र चाहिँ कुन विधि अवलम्बन गर्ने भन्ने कुरा चाहिँ एउटा शिक्षकले अध्ययन गरेरै कक्षा कोठामा चाहिँ प्रवेश गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। हामी कहाँ शिक्षाको सुविधा एकदमै, शिक्षकको सुविधा एकदमै कम भएको कारणले सामान बेच्दै बेच्दै गर्दाखेरि चाहिँ विद्यालय दौड्नुपर्छ, हलो जोत्दा जोत्दै विद्यालय दौड्नुपर्छ। त्यही भएर हामीले चाहिँ तयारी गरिसकेका हुन्नौँ भन्ने कुरा चाहिँ मैले देखेको कुरा चाहिँ यहाँहरूसँग मैले सेयरिङ गर्ने अवसर पाएँ र यहाँको 58 वार्षिक उत्सव कार्यक्रममा चाहिँ देउखुरी सामुदायिक पुस्तकालयलाई निमन्त्रणा गरेर केही भनाइहरू शुभकामना मन्तव्य राखिदिनु हुन विद्यालय परिवारले अवसर प्रदान गर्यो। यसका लागि म जनता माध्यमिक विद्यालयलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो 58 वार्षिक उत्सव चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
के तपाई मासिक 1,80,000 भन्दा बढी कमाउन चाहनुहुन्छ? तपाईकै सहर लमहीमा 2016 देखि स्थापित उत्कृष्ट कोरियन भाषा केन्द्र TMC Korean language centre लमहीमा 2019 का लागि नयाँ पुराना विद्यार्थीका लागि लामो समय कोरिया बसी आउनुभएका, विगत 5 वर्षदेखि अध्ययन अध्यापन गराउँदै आउनुभएका प्रशिक्षक कोकिल रिजालद्वारा कोरियन भाषाका कक्षाहरू यही कार्तिक 26 गतेबाट सञ्चालन हुन गइरहेको जानकारी गराउन चाहन्छौँ। सिट सीमित भएकाले तुरुन्त सम्पर्क गर्नुहोला। TMC Korean language centre नै किन, कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था, पढाइको गुणस्तरमा 100% ग्यारेन्टी, 3 वा सोभन्दा बढी विद्यार्थीहरू एकै पटक आएमा 20% छुटको व्यवस्था, प्रत्येक हप्ता मिनिङ क्विज तथा EPS model क्वेसनको परीक्षा गराइने, पुराना विद्यार्थीलाई 40% छुटको व्यवस्था भएको लमही बजारकै पुरानो तथा भरपर्दो कोरियन भाषा केन्द्र, साथै धेरै विद्यार्थीलाई कोरिया पठाउन सफल भाषा केन्द्र TMC Korean language centre, Kanchi road, Lamahi, Dang. Phone number 9844961786 र 9829553246। राप्ती डेन्टल केयर प्रणाली, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ उपलब्ध सेवाहरू: दाँत तथा मुखको परीक्षण, परामर्श, कृत्रिम दाँत राख्ने, दाँत रङको वा मेटलको खोल लगाउने, दाँतको डिजिटल एक्सरे, बाङ्गो टिङ्गो दाँतलाई तारले बाँधेर मिलाउने, दाँत सफा गर्ने, मुखभित्र आउने घाउ खटिरा आदि रोगको उपचार, दाँत टल्काउने, मुख गन्नाउने समस्याको उपचार, गिजाबाट रगत आउने समस्याको उपचार, दाँत रङको सिमेन्ट भर्ने, दाँत जरादेखि भर्ने, इम्प्लान्ट सेवा, बच्चाहरूको दाँतको विशेष उपचार, दाँत तथा मुख सम्बन्धी शल्यक्रिया, साधारण दाँत निकाल्ने, गिजाको शल्यक्रिया गरी दाँत निकाल्ने, बुद्धि बङ्गारामाथि पलाएको गिजा काट्ने, गिजाको अपरेसन गर्ने। नोट: नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरूबाट मात्र दाँत र मुखको उपचार गर्ने बानी बसालौँ। डाक्टर निरोज खनाल, दन्त चिकित्सक, राप्ती डेन्टल केयर प्रणाली, लमही नगरपालिका 5, highway road, Lamahi, Dang. Phone 082 540 587, mobile 9847829576।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5 रातो डाँडा दाङ। सम्पर्क नम्बर 082 41 77 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक। यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला। सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833। Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
जनता उच्च माध्यमिक विद्यालय गढवा देउखुरी दाङको 58 वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि गढवा गाउँपालिकाका उपाध्यक्षज्यू, विशिष्ट अतिथि समाजसेवी आदरणीय व्यक्तित्व खिमानन्द पाण्डेज्यू लगायत इलाका प्रहरी कार्यालय गढवाका प्रमुखज्यू तथा व्यासमा आसीन सम्पूर्ण शिक्षा प्रेमी आदरणीय व्यक्तित्वहरू, मेरा आदरणीय पूर्व गुरुहरू र वर्तमान यस विद्यालयका सम्पूर्ण गुरुहरू, साथै यस विद्यालयमा आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अभिभावक वर्गहरू तथा पत्रकार मित्रहरू र प्यारा भाइ बहिनीहरू, सर्वप्रथम त म यो जुन भूमिमा उभिएर मैले दुई चार कुरा बोल्दैछु यो भूमिलाई नमन गर्न चाहन्छु, किनभने प्यारा भाइ बहिनीहरू जस्तै आजभन्दा करिब 20-25 वर्ष पहिला म पनि यही स्कुलबाट पढेर यस स्कुलबाट बिदाई भएर एसएलसी पास गरेर यसै ठाउँमा व्यावसायिक रूपमा आफ्नो पेसा गरेर बसिरहेको व्यक्ति भएको नाताले मैले यो स्कुलबाट जति शिक्षा लिएँ, जे पाएँ, त्यसको लागि यो धरतीलाई हार्दिक नमन गर्न चाहन्छु। यहाँ धेरै विषयमा कुराहरू उठिसकेका छन्, ती कुराहरूलाई मैले दोहोऱ्याइरहनुपर्छ जस्तो मलाई लाग्दैन। भौतिक संरचनाका हिसाबले स्कुलले पहिलाभन्दा धेरै फर्को मारिसकेको छ र गर्नुपर्ने थुप्रै बाँकी कामहरू पनि छन्। विद्यार्थीको सङ्ख्याको हिसाबले पनि उत्साहजनक उपस्थिति देखिन्छ। 1600 विद्यार्थी भनेको आफैमा कम होइन। हुन त हामीले पढ्दाखेरि पनि करिब 1000को हाराहारीमा विद्यार्थी सङ्ख्या थियो, 900 1000को हाराहारीमा। त्यतिखेर विद्यालयहरू पनि कम थिए र विशेष गरी विद्यालय भनेपछि यहाँबाट शिक्षा आर्जन गर्ने हो र हामीले शिक्षालाई सबभन्दा प्रमुख रूपमा राख्नै पर्ने हुन्छ। अब यो शिक्षा भन्ने बित्तिकै यसमा विभिन्न पक्षहरू जोडिएका हुन्छन्।
हामीले अभिभावकहरूले हेर्दाखेरि के भन्छौँ भने शिक्षा दिने काम त शिक्षकको हो, पढाउने काम शिक्षकको हो, हामीले त बालबालिकालाई स्कुल पठाइदिएकै छौँ, यो त उहाँहरूको जिम्माको विषय हो, हामीले किन जिम्मा लिनु पर्यो र हामीले किन टाउको दुखाउनु पर्यो र भनेर भन्न सोच्ने गर्छौँ। त्यो कदापि होइन। यसमा तिनवटा तहको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो मलाई लाग्छ। एउटा त अभिभावकको भूमिका हुन्छ। तपाईँका विद्यार्थी स्कुल पढ्नको लागि गए तर स्कुल पुग्यो पुगेनन्, स्कुल पुगेर पढे पढेनन्, शिक्षा लिए लिएनन्, तपाईँले पनि त्यसलाई निगरानी गर्नुपर्ने जरुरी हुन्छ। त्यसै गरी शिक्षक, त्यसपछि महत्त्वपूर्ण भूमिका शिक्षक शिक्षिकाहरूको हुन्छ। उहाँहरूले विद्यार्थीहरूलाई समय सापेक्ष र अनुशासित तरिकाले शिक्षा दिन सक्नुभयो कि सक्नु भएन, नियमित स्कुलमा पढाइ भयो कि भएन, यो यसलाई व्यवस्थापन गर्ने सम्पूर्ण जिम्मेवारी शिक्षकहरूको हुन्छ भने सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी त विद्यार्थीहरूको आफै हुन्छ। म विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति ध्यान दिएर सुन्न आग्रह गर्छु, मेरो कुरालाई अलिकति सुनिदिनु होला। तपाईँहरूलाई मैले एउटा कथा पनि सुनाउँछु, तपाईँहरूका लागि काम लाग्ने खालको एउटा कथा सुनाउने छु, सानो छ। मैले यो कुरालाई किन जोड्न चाहेँ भने तपाईँहरूलाई तपाईँका बुवा आमाले काम गरेर आफूले खाइ नखाई, आफूले अलिकति पुरानो धुरानो लगाएर भए पनि, सस्तो लुगा लगाएर भए पनि तपाईँहरूलाई स्कुलले तोकेको ड्रेस लगाएर पठाउनु भएको छ, तपाईँहरूलाई जुत्ता चप्पल दिएर पठाउनु भएको छ, लुगा लगाएर पठाउनु भएको छ, कापी किताब दिएर पठाउनु भएको छ, खाजा खर्च दिएर पठाउनु भएको छ भने तपाईँहरूको जिम्मेवारी भनेको जुन उद्देश्यका साथ तपाईँ स्कुलमा आउनुभएको छ त्यो उद्देश्यलाई पुरा गर्नु नै तपाईँहरूको पहिलो कर्तव्य हुन्छ। मैले अघि नै देखेँ यहाँ एउटा नृत्य भइरहेको थियो, सुरुको नृत्य बालापनको भन्ने जुन नृत्य भइरहेको थियो, मैले निकै ध्यानपूर्वक हेरिरहेको थिएँ। थुप्रै विद्यार्थीका गोजीबाट मोबाइल निस्किए, उहाँहरूले मोबाइलबाट भिजुअल खिच्दै हुनुहुन्थ्यो। यसलाई अन्यथा नलिनु होला, सायद बुवा आमाको मोबाइल मागेर ल्याएको पनि हुनसक्छ तपाईँहरूले, र तपाईँहरूले आफ्नै मोबाइल पनि प्रयोग गरेको हुनुपर्छ, त्यो पनि हुनसक्छ। मैले यसलाई किन जोड्न चाहेँ भने मोबाइल भनेको आधुनिक एउटा औजार हो, त्यसलाई प्रयोग गर्नै हुन्न भन्ने होइन। तर तपाईँ विद्यार्थी भाइ बहिनीहरू मोबाइलमा रम्न थाल्नुभयो भने, मोबाइल बोकेर हिँड्न थाल्नुभयो भने कतै फेरि तपाईँको पढाइ पछाडि पर्ने हो कि? मोबाइलभित्र थुप्रै राम्रा कुराहरू पनि छन्, थुप्रै विकृतिका कुराहरू पनि छन्। यदि यसलाई सही तरिकाले तपाईँहरूले ओइलाउन सक्नु भएन भने, तपाईँहरूको कलिलो दिमागले गलत कुराहरूलाई बढी प्रश्रय दिन थाल्यो भने सायद तपाईँ जुन उद्देश्यका साथ स्कुल आउनुभएको छ त्यो पुरा नहुन पनि सक्छ। त्यसैले पढाइलाई कस्तो बनाउने भन्ने कुरा यहाँहरूकै हातमा छ भन्ने कुरा मैले बेला बेलामा ठाउँ ठाउँमा सुनाउने गरेको कथा हो, त्यही पनि मैले आज दोहोऱ्याउन चाहेँ। एकजना प्रभु हुनुहुन्थ्यो, महाप्रभु। केही सोध्यो भने ठ्याक्कै पुऱ्याइहाल्ने, कोही कोही विद्यार्थी हुन्छ नि निकै टाठा, सोध्यो भने ठ्याक्कै एन्सर दिने। त्यस्तै एकजना प्रभु हुनुहुन्थ्यो, सोधेको कुरा ठ्याक्कै पुऱ्याउने, जति अल्झाउन खोजे पनि गाँठो फुकाउने। अनि एकजना छट्टुले के विचार गरेछ भने आज प्रभुलाई फसाउनु पर्छ, एउटा चराको सानो बचेरो म समातेर लिएर जान्छु, यस्तै मुठीमा समातेर लिएर जान्छु, अनि प्रभुलाई सोध्छु मैले, प्रभु यो मेरो हातमा के छ भनेर सोध्छु। त्यसपछि प्रभु त चलाक हुनुहुन्छ, चराको बच्चो त पक्कै पनि पत्ता लगाउनुहुन्छ। त्यसपछि मैले जब प्रभुले यो चराको बच्चो हो भनेर भन्नुहुनेछ त्यतिखेर मैले सोध्नेछु यो जिउँदो छ कि मरेको छ भनेर सोध्नेछु। यदि प्रभुले जिउँदो भन्नुभयो भने बुढी औँलाले घाँटी किचिक्क पारेर मारेर मरेको देखाउनेछु, यदि मरेको भन्नुभयो भने जिउँदो देखाउनेछु भनेर उसले योजना बुन्यो। योजना बुनिसकेर चराको सानो बचेरो समातेर उसले लिएर गयो अनि प्रभुलाई भन्यो, यो त तपाईँले पक्कै पनि पुऱ्याउनुहुन्छ, त्यही पनि भन्नुहोस् मेरो हातमा के छ, मैले के लिएर आएको छु। अनि प्रभुले थाहा पाइहाल्नुभयो अनि भन्नुभयो चराको बचेरो हो बाबु, चराको बच्चो छ। त्यसपछि फेरि उसले सोध्यो, भन्यो त्यो त मलाई थाहा थियो तपाईँले पुऱ्याउनुहुन्छ भन्ने कुरो, ल अब भन्नुहोस् यो जिउँदो छ कि मरेको छ। त्यसपछि प्रभुले थाहा पाइहाल्नुभयो यो फटाले मलाई फसाउन खोज्यो भन्ने कुरा। अनि प्रभुले के भन्नुभयो भने बाबु त्यो अहिलेसम्म त जिउँदैछ, तर त्यसलाई जिउँदो राख्ने कि मार्ने भन्ने कुरा तिम्रो हातमा छ। त्यस्तै मैले भन्न खोजेको तपाईँहरू स्कुल आउनुभएको छ, तपाईँहरूले आफ्नो भविष्य कस्तो बनाउने भन्ने कुरा यो विद्यार्थीहरूकै हातमा छ। मैले यो कुरालाई जोड्न चाहेँ। साथै अभिभावकजीहरू, यहाँ थुप्रै शिक्षाप्रेमी व्यक्तित्वहरू हुनुहुन्छ, मैले उहाँहरूलाई पनि जोड्न चाहेँ। यो स्कुललाई कस्तो बनाउने, यो स्कुललाई कतातिर लैजाने, थुप्रै विज्ञ शिक्षाप्रेमी समाजसेवीहरू, राजनीतिक व्यक्तित्वहरू, समाजका उच्च व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म उहाँहरूलाई पनि आग्रह गर्न चाहेँ, यो पनि यहाँहरूकै हातमा छ भन्ने कुरा मैले जोड्न चाहेँ। अलिकति भौतिक संरचनाका कुरा मैले गर्दै थिएँ। नानी हो, मैले विद्यार्थी भाइ बहिनीलाई विशेष गरी आज फोकस गरेर कुरा गरिरहेको छु। तपाईँहरू सुन्नुभयो भने तपाईँहरूलाई विश्वास नलाग्न सक्छ। हामीले पढ्दाखेरि यो स्कुलमा सिमेन्ट र छर प्रयोग भएको कुनै पनि भौतिक संरचना थिएन।
त्यो स्कुल जुन उतातिर भाइ बहिनीहरू माथि बसिराख्नु भएको छ, त्यसमा अहिले पनि हेर्नुहोस् झ्यालमा सरियाहरू काठका छन् र यो प्लास्टर पनि भएको थिएन, माथि टिन लागेको थियो, तर हामीले पढ्दाखेरि त।
उज्यालो हुँदा रामदीपुल पुगिन्छ कि हामी त लाग्यौँ है सोल्टिनी। लौ जाउँ ठुला, झोला बोक ठुला, झोला बोक।
एकैछिन।
हजुर।
सोल्टी, जाने बेला अरू के नै चिनो दिन सक्छौँ र यो एउटा नेपालको टोपी चिनो लिएर जानुहोला है। यसलाई सधैँभरि सम्झिराख्नुहोला है सोल्टी।
ओहो, कस्तो राम्रो, म सधैँभरि सम्झिरहन्छु यो टोपीलाई, सिरानी मुनि राखिरहँला। अनि सोल्टिनी, छुट्टिने बेलामा सम्झना बिर्सना हामीले पनि केही दिन पाइएन। यही जाले रुमाल सोल्टीको सम्झना सम्झेर राख्नुहोस् है सोल्टिनी।
भइहाल्छ नि सोल्टी, म पनि यो जाले रुमाल सधैँभरि सिरानीमा राख्नेछु है सोल्टी। एउटा कुरा नि सोल्टी, समय अझै बाँकी छ, भोलि बिहान घाम झिल्किने बेला गए हुँदैन, अझै मजाले एकछिन रमाइलो गरौँ न।
हुन त हो सोल्टिनी, रात अझै बाँकी छ, तर नौतुना रेल भेट्न छिट्टै पुगिन्छ कि भनेर हो। अब भनिहाल्नुभयो, अझै एक दुई घडी रात बाँकी नै रहेछ, मजाले झ्याउरे नाच्नु पर्ला कि कसो हौ ठुला? त्यो त हो, त्यसै गर्नु पर्ला। त्यो पल्ला घरे साइलाको घरमा नाचेको झ्याउरे नाच है सोल्टिनी। लौ साइला, अब चाहिँ झ्याउरेको मादल ठोकै साइला ठोक।
ए साइली माइली, तिमीहरू पनि यो गुन्द्री चकटीहरू उता राखेर मजाले नाच है।